काठमाडौंमै उच्च शिक्षा अध्ययन गरिरहेका विद्यार्थी र सांसदहरू पनि विभेदको शिकार हुने गरेका छन्। कैलालीकी दिपा नेपालीका दाजु बहिनी मङ्सिर 13 गते तारकेश्वर नगरपालिका वडा नम्बर 10 स्थित श्रीकृष्ण बिडारीको घरमा कोठा लिएर बस्न थाले। कोठा भाडामा लिएकै दिन दलितका छोराछोरी भन्ने थाहा भएपछि भोलिपल्टै कोठा छाड्न दबाब आयो। पानी पनि दिएन, 4-5 दिन खाना पकाउन पाएनन्, शौचमै समस्या भयो।
13 गते साँझ नै कृष्ण बिडारीको छोरी मिला बिडारी आएर हामीसँग परिचय गर्नुभयो। परिचय गरिसकेपछि उहाँहरूले मेरो थर थाहा पाइसकेपछि 14 गते बिहानदेखि उहाँले एउटा श्रृङ्खलाबद्ध रूपमा अहिलेसम्म पनि उहाँले जातीय विभेदकै कारण कोठा छोडेर जानुपर्छ भनिसकेपछि यो विभेदलाई सहन नसकेर आज म घरबेटीलाई केस हाल्न को लागि जानकारी गराउन लागि यहाँ म पुगेँ।
तपाईहरू चाहिँ यस्तो जातको हुनुहुँदो रहेछ, अनि तपाईहरू चाहिँ निस्केर जानुपर्छ, ओल्तिर पल्तिरकोलाई पनि असही हुन्छ र अब यो जात थाहा पाइसकेपछि यो घरमा चाहिँ बस्नुहुन्न भन्ने तरिकाले जुन एउटा वातावरण सिर्जना गर्नुभयो।
घरबेटी सरकारी कर्मचारी हुन्। कानुन निर्माण तहमै पहुँच छ। जनचेतना र न्याय सम्बन्धी कानुन निर्माणमा पहुँच भएकैबाट विभेद भइरहेको छ। पीडित भन्छन्, सुदूरपश्चिममै नभोगेको विभेद काठमाडौँमा छ।
हामी पढ्न आएका हौँ, हाम्रो पनि केही सपनाहरू छ, थोरै होला तर केही गर्छौँ भनेर हामी काठमाडौँ छिरेका छौँ। एकातिर यहाँको महँगी खप्पी नसक्नुहुन्छ, हामीले पैसा तिरेर बस्ने, फोकटमा हामीलाई कसैले बसाउने होइन। त्यसैले हामीलाई सहज र सुलभ वातावरण यहाँ हुनु पर्यो।
त्यति मात्र होइन, कोठा नपाइने डरले दलित विद्यार्थी थर लुकाएर काठमाडौँमा बसिरहेका छन्।
हाम्रो समाज कुन गतिमा चाहिँ अगाडि बढिरहेको छ? म यो प्रश्नको उत्तर नेपाल सरकार समक्ष माग्न चाहन्छु। र म अर्को कुरा यहीँबाट के भन्न चाहन्छु भने, जति पनि दलित समुदायका व्यक्तिहरू हुनुहुन्छ, जति पनि विद्यार्थीहरू साथीहरू हुनुहुन्छ, तपाईँहरू कति हदसम्म एउटा आफ्नो जात लुकाएर बस्नुहुन्छ। नेपाल सरकारले हामीलाई बकाइदा रूपमा नागरिकता प्रमाणपत्र दिएको छ, तर हामी त्यो नागरिकतामा भएको पछाडिको थर बोल्न हामी सक्दैनौँ।
संविधानको धारा 3 धारा 18 को 3 मा राज्यले नागरिकका बीच उत्पत्ति, धर्म, वर्ण, जात, जाति, लिङ्ग, आर्थिक अवस्था, भाषा, क्षेत्र, वैचारिक आस्थाका आधारमा भेदभाव गर्ने छैन भनिएको छ। धारा 24 को छुवाछुत तथा भेदभाव विरुद्धको हकमा 5 बुँदामा जातीय विभेदबारे व्यवस्था गरिएको छ। तर जातीय विभेदकै कारण दलित समुदायले ज्यान समेत गुमाउने गरेका छन्। क्यामेरामा प्रमन डङ्गोलका साथ एलबी विश्वकर्मा, काठमाडौँ।